आदरणीय सरले, मैनाली सरले सुरुवाती चरणदेखि नै भनिरहनु भएको छ कि सार्वजनिक सुनवाईको विषयमा विभिन्न ऐन कार्यविधिहरूले नागरिकको हक, सूचनाको हक लगायत जुन सरकारी निकायबाट हुने, स्थानीय तहबाट भइरहेका जति पनि सेवा प्रवाहहरू छन् त्यसमा प्रश्न जान्ने बुझ्ने जुन हाम्रो हक अधिकार छ त्यो विषयमा गाउँपालिकाले अहिलेसम्म आउँदाखेरि के काममा राम्रो गरेको छ र के काममा चाहिँ अझ राम्रो गर्नु पर्थ्यो, राम्रो गर्न सकिरहेको छैन। प्रत्यक्ष दिनदिनै सेवाग्राहीको रूपमा आउँदाखेरि यहाँहरूले भोग्नुभएका समस्याहरू छन् भने पनि यहाँहरूले आज हामी सबैको अगाडि प्रश्न सोधेहरूको जवाफ चाहिँ अबका दिनहरूमा सुधार गरेर कार्यशैलीलाई हामीले राम्रो बनाउनु पर्ने सल्लाह सुझाव पनि हामीले अपेक्षा गरेका छौँ। र आजको हाम्रो सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ हाम्रो फेसबुक पेजबाट लाइभ भइरहेको छ। जो आज यो कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन उहाँहरूले हामीलाई सोध्ने प्रश्न, शाखाहरूलाई सोध्ने प्रश्नहरू चाहिँ यहाँहरूले फेसबुक लाइभमै यहाँहरूले क्वेसन गर्नुभयो भने पनि हामीले त्यसको क्वेसन हेरेर एन्सर दिनेछौँ भन्ने कुरा लाइभमा जो हुनुहुन्छ उहाँहरूले त्यसको पनि हामीले सुविधा राखेका छौँ र यसमा पनि यहाँहरू जोडिन हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित यो आजको मौसमका बावजुद आज हामीले एक हप्ता अगाडि जुन आजको सार्वजनिक सुनवाईको हामीले सूचना राखेका थियौँ, आज फेरि हामीलाई मौसमले साथ दिइरहेको छैन। मौसमले साथ नदिँदा पनि यहाँ उपस्थित हुनु सेवा प्रवाहमा राम्रो गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र सार्वजनिक सुनवाई भन्ने बित्तिकै हामीले चाहिँ नेगेटिभ कुराहरू बढी गर्नुपर्छ भन्ने जुन प्रचलन छ त्यो होइन कि राम्रा सकारात्मक कुराहरू सोचेर पनि सकारात्मक सल्लाह सुझाव दिँदाखेरि अझ गाउँपालिकालाई राम्रो बनाउन सकिन्छ भन्ने सोच चाहिँ हामी सबैले लिनुपर्छ। अब हामी नेगेटिभ होइन, पोजिटिभबाट चाहिँ हामी अगाडि बढ्यौँ भने झन् राम्रो हुन्छ, हामी आफै लाई नै राम्रो हुन्छ र हाम्रो संस्थालाई पनि राम्रो हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, उपस्थित महानुभावहरूलाई आजको यो सार्वजनिक सुनवाईमा हार्दिक न्यानो स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्छु।